म मुख्य सचिवबाट रिटायर भएको थिएँ। भर्खर माओवादी द्वन्द्व सकिएर माओवादीहरू एक्सपोज हुनुभएको थियो। त्यो बेला प्रचण्ड र बाबुराम दुवैजना चाहिँ विशाल बजार हो कि विशाल नगर, त्यो बालाजीको छेउमा एउटै घरमा बस्नुहुन्थ्यो। एक तलामा प्रचण्ड, एक तलामा बाबुराम बस्नुहुन्थ्यो। एउटा माओवादीको प्रबुद्ध नेत्रीको नेतृत्वमा 10-15 जनाको टोली एक्कासी मेरो घरमा प्रवेश गरे र बोलाए मलाई। म गएँ, म र मेरो श्रीमती दुवैजना गयौँ। गएपछि उहाँले मलाई ठुलो धनराशि सहयोग गर्नुपर्छ भनेर माग्नुभयो। तपाईँले ठुलो धनराशि, मैले भने तपाईँलाई म
ठुलो धनराशि एज इन कति जति होला?
ठुलै थियो, ठुलै अमाउन्ट थियो, मतलब होइन 10 त होइन, उहाँले मसँग 1.5 करोड माग्नुभएको थियो।
1, 2, 10, 5 करोड,
र उहाँले मलाई के भन्नुभयो भने नि, तपाईँले 1.5 करोड सहयोग गर्नुपर्छ र तपाईँले गर्नु भएन भने तपाईँमाथि भौतिक कारवाही हुन्छ भन्नुभयो। मैले उहाँलाई प्रश्न गरेँ, म कहाँ 3 साढे 3 घन्टा बस्नु, म उहाँहरूलाई टन्नै खुवाएर पठाएँ है, मजाले खानु पनि भयो। 10 कल्चर एक्ज्याक्टली 10-15 जना मान्छे आउनुभएको थियो, झोला सोला पनि बोकेर, मतलब झोलाभित्र केही छ भनेर देखाउनु खोजेको होला।
जुन कार्की निवासको कल्चरै हो।
मैले उहाँलाई सोधेँ, तपाईँले मलाई के को आधारमा यत्रो पैसा माग्नुभएको? के म तस्कर हुँ? के म उद्योगी हुँ? के म व्यवसायी हुँ? के मैले गलत काम गरेको छु? यो सबै कुनै पनि काम मैले गरेको छु भन्ने प्रमाणित गरिदिनु भयो भने तपाईँलाई 1.5 करोड होइन, मेरो घर पनि दिन्छु, तपाईँलाई चन्दामा दिन्छु, लिनुहोस्।
यो वाइसिएल ताका
वैशाल ताका।
यसलाई हामी यहाँले नाम लिनु भएन, मैले भन्थेँ नेत्री भने उहाँ त हो नि, माओवादीको प्रद्युम्न नेत्री भने त उहाँ त हो नि।
म होइन, म नाम भन्न चाहन्न, होइन, म नाम भन्न चाहन्न सुरज है।